विशेष यो क्वारेन्टाइन सेन्टरमा के कसो सुविधाहरू छ, ठिकसँग छ कि छैन भनेर म स्वयं हाम्रो रोगी कल्याण समिति ब्लक, जुन चाहिँ ब्लक हस्पिटल हुन्छ त्यो ब्लकमा के पर रोगी कल्याण समितिको चेयरम्यान हुन्छ र हाम्रो मिलन डुक्पाज्यू अहिले चाहिँ भ्रमण गर्दै हुनुहुन्छ र उहाँलाई लिइकन यस क्षेत्रमा चाहिँ हामी यो क्वारेन्टाइन सेन्टर चाहिँ हेर्ने के किसिमको सुविधा असुविधा छ भनेर त्यो बुझ्न चाहिँ विशेष गरी हामी आएको।
यो क्वारेन्टाइन सेन्टरमा बहाली गर्नुपर्ने, अझै पनि डिपार्टमेन्टले बहाली गर्नुपर्ने के कस्तो प्रकारको एउटा कमीहरू?
अब यो चाहिँ अब जस्तै अहिले यहाँ इन्चार्ज रहेछ जिएनएम बहिनी, त उहाँले अब सम्पूर्ण कुरो हाम्रो चेयरम्यानलाई राख्नुहुन्छ र के किसिमको पुग अपुग छ त्यो हामी कुरा गर्छौँ माथि डिपार्टमेन्टमा गएर। अनि मलाई यस्तो लाग्छ जब क्वारेन्टाइन सेन्टरमा पेसेन्ट आउनु थालिसकेपछि चाहिँ सायद वास्तविक कुरो चाहिँ हामी अझै चाल पाउन सक्छौँ। अहिले हामीले के फिल गऱ्यौँ भन्दाखेरि जुन प्रकारको यो कोभिडले हामी सुरक्षितै छौँ त्यस्तो मलाई लाग्छ, तर यो लकडाउनले गर्दा जुन प्रकारले सामान्य जीवन प्रभावित भएको छ, चाहे सामूहिक हिसाबमा होस् चाहे व्यक्तिगत हिसाबमा, त्यो चाहिँ साह्रै बेसी छ। त्यसले गर्दाखेरि लकडाउनले गर्दा कहाँ खानापिना नपुग्ने, डेली वेज अर्नरलाई साह्रो पर्ने, मेडिकल सुविधामा असुविधा हुने भन्ने विषय लिएर चाहिँ हामीलाई ती बिघ्न रिपोर्ट आइसकेपछि दार्जिलिङमा चाहिँ हामीले के गर्यौँ भने विगत 3-4 दिन अगाडिको दिन एउटा हेल्प डेस्क बनाएको छौँ, कोभिड-19 हेल्प डेस्क, पार्टीको तृणमूल कङ्ग्रेसको एउटा हेल्प डेस्क बनाएको छौँ। अनि त्यो सेन्ट्रली दार्जिलिङबाट फङ्सन हुन्छ। अनि हाम्रो यो दार्जिलिङ विधानसभा क्षेत्रमा चाहिँ दुईटा ब्लक र एउटा दार्जिलिङ टाउन पर्छ र ब्लक लेभलमा पनि आफ्नो आफ्नो एउटा उयो बनिन्छ, यो के भयो हेल्प डेस्क तयारी हुन्छ। त्यो हेल्प डेस्क मार्फत चाहिँ हामी जे किसिमको असुविधाहरू, जनतालाई पर्ने असुविधाहरू आउँछ त्यसलाई चाहिँ हामी कसरी हुन्छ हाम्रो सक्दो हाम्रो भरमुग्ध प्रयास हुन्छ त्यसलाई सुल्झाउने। त्यसलाई पनि हामीले के गरेको छौँ भने अर्को काम चाहिँ हामीले यो सरकारद्वारा कतिवटा सहुलियतहरू यस घडीमा घोषणा गर्दैछ, तर त्यो जनमानिसलाई थाहा नै छैन। त्यसले गर्दा के।